यस पृथ्वी राजमार्गमा ट्राभल गरिराख्दाखेरि मैले धेरै पटक ढोरबाराही मन्दिरको बोर्ड देखिरहेको थिएँ, तर मलाई जाने मौका नै मिलेको थिएन। योपालि मसँग प्रशस्त समय थियो, त्यही भएर म आज चाहिँ ढोरबाराही मन्दिर एक्सप्लोर गर्छु भनेर हिँडेँ। ढोरबाराही मन्दिर तनहुँ जिल्लाको शुक्लगण्डकी नगरपालिकामा पृथ्वी राजमार्गबाट 4 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। सुरुमा जाँदाखेरि थोरै अल्मलिने खालको बाटो छ। थोरै कच्ची रोड गएपछि एउटा पुल आउँछ। पुलमा पुगेपछि म त्यहाँबाट अगाडि बढ्नै सकिनँ। कस्तो राम्रो दृश्य। यो चाहिँ खासमा गण्डकी नदी हो। वारी र पारी चाहिँ नर्मल खोला जस्तै छ, तर ठ्याक्कै यहाँ पुलनिर चाहिँ चट्टानहरू, बालुवाहरू जमेर चट्टानहरू जस्तो कस्तो राम्रो दृश्य छ। म एकछिन त्यहीँ बसेर धेरै बेरसम्म हेरेँ।
बाटोमा
बाटोमा हिँड्दाखेरि ठ्याक्क नजरमा परिहाल्ने तरिकाले अवस्थित छैन यो, तर पनि अवलोकन गरेर हिँडिराख्ने मान्छेहरूले चाहिँ यो नोटिस गर्नुहुन्छ नै। बाटो राम्रो नै छ। अनि त्यसपछि केही बेरको यात्रापछि चाहिँ सानो गोएटो जस्तो छ कि सानो आलीलाई अलिकति बढाएर त्यहाँ प्लास्टर गरे जस्तो छ। म जहाँसम्म बाइक जान्छ त्यहाँसम्म बाइकमा जान्छु, त्यसपछि चाहिँ हिँड्दै जाउँला भनेर बाइक लिएर गएँ।
अनि एउटा पसलमा चाहिँ बाइक राखेर फेरि पैदल यात्रा सुरु गरेँ। त्यस्तो धेरै पैदल यात्रा भने धेरै लामो बाटो पनि छैन, थोरै सिँढीको बाटो छ। म जाँदा ढिलो भइसकेको थियो नि त, दिउँसोको 1-2 बजिसकेको थियो। अनि त्यो भएर दर्शन गर्नेहरूको घुइँचो चाहिँ थिएन, त्यहीँको लोकल बासिन्दाहरूको चाहिँ आवत जावत भइरहेको थियो। अनि त्यसपछि म गएँ। केही बेरकै पैदल यात्रामा चाहिँ म मन्दिरनिर पुगिसकेँ। यो चाहिँ फर्किने बाटो रहेछ, मन्दिरबाट फर्किने बाटो। मन्दिर चाहिँ जङ्गलको बिचतिर रहेछ, वरिपरि बस्ती त छ तर बस्ती चाहिँ व्यावसायिक हिसाबले बसेको बस्ती रहेछ कि। मन्दिरको इन्ट्रान्स आयो। मन्दिर चाहिँ पुरै प्रकृतिको काखमा बसेको मन्दिर रहेछ कि। यो इन्ट्रान्समा यस्तो राम्रो लहरा, लहराले घेटेको बाटो, कस्तो राम्रो। म जाँदा चाहिँ टोटल्ली खाली थियो कि मन्दिर, एउटा माखो भुत्लो केही पनि थिएन। अनि कस्तो आनन्द, यस्तो आनन्द।